दाइले एकदमै राम्रो गरिरहनु भएको छ भनेर प्रशंसा पनि गरिसक्नु भयो होइन?
उसलाई त मैले जे गरे पनि राम्रो लाग्छ नि। श्रीमानले चाहिँ श्रीमतीलाई प्रडक्सन ह्यान्डल गराउने, श्रीमतीले फेरि आफ्नो श्रीमानलाई प्रडक्सन ह्यान्डल गराउनेतिर मोटिभेट होला नि सबैजना।
बुढीको
त्यही पनि अब एकचोटि क्यामेरालाई ठोकेर धुपसुप बालेर उल्टा त घन्टी सन्टी पनि ल्याएर पूजा गरेर होम गरेर अनि हामीले सुरु गरेको रमाइलो भएको थियो।
बिहान एकचोटि मेकअप गरेपछि टचअप गर्नु नि परेन, कता बिग्रियो नि छैन, केही नै टेन्सन छैन। सिचुएसनले म त्यस्तो छुच्चो भयो है, फेरि म साँच्चीकै त कति सोझी पो छु त, होइन त आफू दाइ, होइन नि दाइ पर्दैन छोडिदिनु यत्तिकै हुन्छ भन्ने मान्छे हो म।
त्यही त, आफै आफै भनिदिने।
त्यही भएर नेचुरल ब्युटी होइन त, दर्शकलाई थाहा छ नि।
गर्दाखेरि दिनभरि चाहिँ मिस हुँदैन, अनि राति भएपछि चाहिँ मिस हुन्छ, केही काम नहुँदा चाहिँ।
बिचरा रुममा गइसके। हेलो सराना दी, छ
हेलो, सब ठिक छ, तपाईँको?
एकदम ठिक छ। अहिले हामी कहाँ छौँ?
अहिले हामी पनौतीको यो गाउँमा छौँ, यहाँ घरहरूमा सुटिङ चलिरहेछ।
घरहरू पनि देखाउने हो।
हजुर, यहाँ अहिले हाम्रो एउटा सर्ट मुभी छ, देखे देखे भन्ने मुभी।
के को सुटिङ चलिरहेको छ दी?
यो चाहिँ महासञ्चारको प्रस्तुतिमा एउटा सर्ट मुभी बन्न लाग्छ र यसको स्क्रिप्ट डिरेक्सन सबै मेरो दाइ यमन श्रेष्ठले गर्नु लाग्छ।
डिरेक्सनमा हजुरको पनि केही न केही भूमिका छ अरे भन्ने सुनेको छु मैले।
म चाहिँ खालि एसोसिएट डिरेक्टर, यसो मुभीहरू फिल्म मेकिङ सिकौँ, प्र्याक्टिकल्ली गरौँ भन्ने हिसाबले आएको।
ओके, पछिल्लो समयमा हजुर चाहिँ एकदम लङ टाइम नेपाल बसिरहनु भएको छ होइन? अमेरिकामा छोरो र हस्बेन्डलाई छोडेर कति मिस गरिरहनु भएको छ होला उहाँहरूले, तपाईँले कतिको मिस गर्नुहुन्छ?
म मिस गरिरहेको छु, एकदम मिस गरिरहेको छु। तर अब यहाँ एकदम यतिकै खास फ्यामिलीसँग टाइम बिताउँ भनेर आएको, तर समहाउ काम भइरहेछ, मतलब गानाहरू सुटिङ, अब यो कहिले मुभीहरूको सुटिङ, यसो गानाहरूको रेकर्डिङ यस्तो भइरहेछ।
हजुर।
त्यो क्रमले गर्दाखेरि दिनभरि चाहिँ मिस हुँदैन, अनि राति भएपछि चाहिँ मिस हुन्छ, केही काम नहुँदा चाहिँ।
बिचरा रुममा गइसकेपछि चाहिँ हुने होला होइन, एक्लै न्यास्रो लाग्ने होला।
अनि फोन सोन आजकल अब भिडियो च्याट गरिन्छ, रमाइलो हुन्छ।
ओके, हजुरले चाहिँ यो मुभी सर्ट मुभीमा चाहिँ एसिस्टेन्ट डिरेक्टरको रूपमा काम गर्नुभएको छ होइन, कस्तो भइरहेको छ एक्सपिरियन्स चाहिँ?
हजुर, एकदम नयाँ कुरा सिकिरहेको छु। त्यो गौरी शङ्कर धुजु चाहिँ हाम्रो सिनेमाटोग्राफर हुनुहुन्छ, अनि मेरो दाइ अहिले भने जस्तै दाइ चाहिँ डिरेक्सन।
हजुर,
अनि अब सर्ट मुभीमै भए पनि एउटा फिल्म मेकिङमा चाहिँ एकदम डिटेल, एकदम मेटिकुलसली छ नि, क्यामेरा राख्ने, सटहरू राख्ने, एउटै सिनलाई पनि 5-6 तरिकाको एङ्गलले खिच्ने, त्यो एकदम त्यो सबै कुराहरू सिकिरहेको छु। सो it's एकदम फन पनि भइरहेको छ। अनि टिम पनि, क्रु पनि एकदम बेस्ट छ, सबैजना इच एन्ड एभ्री मेम्बर एकदमै रमाइलो भइरहेछ।
एकदम यो महासंसारको एकदम पुरानो टिम हो यो सायद होइन?
यो मोस्टली पुरानै टिम छ।
ओके, हजुरहरू चाहिँ अब चाहिँ जस्तो अहिले सिक्दै हुनुहुन्छ, पछि पनि गएर हुन्छ नि यही फिल्डमा नै केही गर्छु भन्ने छ अथवा के छ? किनभने तपाईँको त ग्याप पनि भएछ नि त लङ टाइम होइन?
ग्याप पनि छ त्यस्तै। अब यही फिल्डमा भन्ने छैन, अब जे जे आउँछ let's just go with the flow and watch my own show भने जस्तो मात्रै हो। हेर्दै जाउँ, अपर्च्युनिटी आयो भने I am definitely gonna go for it.
Okay, opportunity आएको चाहिँ गुमाउनु हुँदैन भन्ने चाहिँ तपाईँलाई लाग्छ। ओके, त्यही अनुसार अघि बढ्नु भएको छ है।
कहिले पनि गुमाउनु हुँदैन।
ओके, हजुरलाई चाहिँ यो देखे देखेको लागि बेस्ट विसेस है त।
Thank you.
Okay, भविष्यमा चाहिँ डिरेक्टरकै रूपमा देख्न पाइयोस् है।
Oh, thank you.
मेरो पनि टचअप।
एकदम यहाँ रेडी भइरहनु भएको छ हाम्रो सुनिता दिदी, एकदम टोटली डिफ्रेन्ट क्यारेक्टरको लागि हो है यो तपाईँ।
अलि अरू अहिले गरेको भन्दा अहिले डिफ्रेन्ट नै छ
ओके, यो चाहिँ देखे देखे सर्ट मुभी होइन, हजुरको क्यारेक्टर कस्तो छ भन्न मिल्छ कि मिल्दैन अलिकति?
क्यारेक्टर भन्न त्यस्तो मिलिहाल्ने हो, धेरै नखोलौँ, अलिकति भनिदिन्छु नि त, बिहा गरेको हो, ड्रेसअप देख्दै थाहा हुन्छ। सिम्पल म अब गाउँ हो नि त यो, गाउँमा मर्डर लाउँदा अलिकति राम्रो देखेला कि भनेर हो।
माडरी चाहिँ कतिको कम्फर्ट हुनुहुन्छ त्यत्रो बढी मोटो मोटो लाउँदाखेरि कानमा?
म त आज त एकदम चङ्गा, अरू बेला बुलाकी शुद्ध नाकमा झुन्डाउनु पर्थ्यो, गाह्रो गाह्रो, अब त्यस्तो त्यस्तो लाएर हिँडिरहेको, धोती यत्रो पुर्का यत्रो बाँधिरहँदाखेरि भन्दा त्यस्तो भन्दा त यो त हल्का भयो नि त, यो कुर्ता सुरुवाल त नर्मल सबै लाएर हिँड्ने टाइम भयो नि त, त्यो कारणले एकदमै सजिलो।
त्यो मैयाको उसमा? भनेपछि हजुरलाई चाहिँ मैयाको क्यारेक्टर भन्दा अरू क्यारेक्टर गर्नु पाउँदा मजा आउँछ हो गेटअपको हिसाबमा चाहिँ?
गेटअपको हिसाबमा सजिलो छ होइन। अनि मजा चाहिँ त्यो मजा किन थाहा छ, किनभने बिहान एकचोटि मेकअप गरेपछि टचअप गर्नु नि परेन, कता बिग्रियो नि छैन, केही नै टेन्सन छैन होइन।
किन?
अब कपडा चेन्ज गर, अब कन्टिन्युटी के थियो, अर्को ड्रेस चेन्ज गर्नु पऱ्यो भन्ने पनि छैन, टेन्सनै छैन, आनन्द छ। त्यही भएर त्यसमा आनन्द।
यहाँ हाम्रो मेकअप दाइ हुन्छ, हापु दाइ भन्नुहुन्छ है सबैजनाले। दाइ हजुरको नाम हापु त होइन नि, के हो यता भनिदिनु न, मैले हजुरलाई खिचिरहेको छु।
उहाँ त भन्ने बानी पनि छैन रे।
त्यो चाहिँ मायाले बोलाउने नाम हो टिममा। ओके, सुन्दा दिदीलाई चाहिँ नर्मली रेडी हुन कति टाइम लाग्छ दाइ हजुरको हिसाबमा?
मेरो विषयमा त भनिदिनु, तपाईँको विषयमा नभने पनि।
दाइ बोल्नु न,
उहाँ एकदम छिटो गर्नुहुन्छ, 15-20 मिनटमा रेडी भइहाल्नुहुन्छ।
कतिको गाह्रो छ, कतिको डिमान्डेड हुनुहुन्छ, यो भएन ऊ भएन भनेर थर्काउनुहुन्छ कि थर्काउनुहुन्न?
त्यस्तो हुनुहुन्छ होला र लाग्छ उहाँ त्यस्तो हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मैयाको रूपमा आयो भने त भर छैन फेरि।
मैयाको रूपमा चाहिँ त्यहाँ पनि सिचुएसनले म त्यस्तो छुच्चो भयो है। फेरि म साँच्चीकै त कति सोझी पो छु त, होइन त?
त्यही त, आफै आफै भनिदिने।
आफू दाइ, आफू दाइले यहाँ कस्तो मेकअप गर्नु लाग्यो, ल न अलिकति टचअप गर्नु पऱ्यो भनेर आउनुहुँदा त मैले होइन नि दाइ पर्दैन छोडिदिनु यत्तिकै हुन्छ भन्ने मान्छे हो म। त्यही भएर नेचुरल ब्युटी होइन त, दर्शकलाई थाहा छ नि।
त्यो चाहिँ थाहा छ, जति काली भए पनि राम्रै देखिने मान्छे चाहिँ हो सुनिता गौतम मैया।
हो।
ओके, हाम्रो रिङ्कु भाभी, रिङ्कु भाभी भने खुब फेमस छ नि कपिल शर्माको सोको, हजुरलाई थाहा छ कि नै?
सुने त थिएँ।
हेर्नु भएको छ?
हेर्ने त त्यस्तरी रेगुलर चाहिँ छैन हेर्ने चाहिँ।
ओके, एकदम फेमस नाम छ कि हजुरको चाहिँ होइन, क्यारेक्टरवाला नाम चाहिँ।
ए अँ
र यो हामी सर्ट मुभीको सुटिङमा छौँ जसमा चाहिँ हजुर प्रोडक्सनमा हेड हुनुहुन्छ होइन।
हजुर।
कतिको गाह्रो हुँदो रहेछ भाउजू यो सम्हाल्नलाई सबै कुराहरू?
अलि फरक किसिमको हुँदो रहेछ यहाँ होइन। अब जस्तै अब हुन त यस्तो यस्तो कुराहरू त म्यानेज त गरिरहेको हुन्छ घरतिर, यो परिवार उसमा चाहिँ होइन, तर यो फिल्मको चाहिँ अर्कै छुट्टै हुँदो रहेछ क्या। अनि रमाइलो भइरहेछ, नयाँ एक्सपिरियन्स।
कतिको गाली खाइरहनु भएको छ, म्यानेज राम्रो भएन है, यो भएन ऊ भएन भनेर कि?
अहिलेसम्म त खाएको त छैन, हेरौँ अझै बाँकी छ नि, सुटिङ सकिएको छैन।
ओके, एमन दाईले चाहिँ यो सर्ट मुभीबाट डिरेक्सनमा पनि हात हाल्नु भएको छ होइन, तपाईँको चाहिँ कस्तो किसिमको फिडब्याक छ उहाँलाई चाहिँ?
हजुर। राम्रै छ उहाँ। अब कस्तो नि उहाँको इन्ट्रेस्टको फिल पनि भयो होइन। अनि उहाँ अब लेखाइमा पनि यो मुभीको सबै लेखन चाहिँ उहाँले नै गर्नुभएको हो।
हजुरको सुझाव सल्लाह कतिको पस्या छ त्यो स्क्रिप्टमा?
अलिअलि पस्या छ, तर सुझाव सल्लाह नै दिनु नपर्ने लेख्नु भएको छ।
डिस्कस त्यति राम्रो बनाउनु भएको छ है।
त्यस्तो तर अब लेखिसकेपछि सुनाउन चाहिँ आउनुहुन्छ फिडब्याकको लागि, अडियन्स फिडब्याक।
जस्तो मदन दाईले के भन्नुभएको छ, छोरा बुहारीले चाहिँ अहिले टक्क काम गरिरहेको छन् एउटा प्रोजेक्टमा होइन, हजुर चाहिँ प्रोडक्सन हेड हुनुहुन्छ, दाई डिरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ हजुरलाई पर्सनल्ली के भन्नुभएको छ यो कामलाई लिएर?
उहाँले चाहिँ के भन्नुहुन्छ नि, अब गर्दै जाने होइन, अब जस्तै कति अप्ठ्यारा का उयोहरू त आउँछ होइन, तर पनि गर्दै गएपछि आफ्नो कन्फिडेन्स बढ्दै जान्छ, गर्दै जाने, गर्नु नछोड्ने।
हजुर त्यही भन्नुहुन्छ है, एकदमै आँट हौसला दिने मान्छे।
गर्न चाहिँ नछोड्ने, अब तिमीहरूको पालो भन्नुहुन्छ।
ओके, यो देखेदेखिको बारेमा के भन्न चाहनुहुन्छ? यो जस्तो एउटा दृष्टिविहीनको स्टोरी छ होइन, हजुर चाहिँ के भन्नुहुन्छ यो बारेमा?
हजुर। यो खास अवेरनेसकै बारेमा छ होइन। यो कति कसो भने यो अवेरनेसको प्रोग्राममा चाहिँ हामी स्पेसली यो नेपालमा होइन, नेपालमा चाहिँ धेरै नै चाहिन्छ जस्तो लागिरहेको छ कि।
हजुर।
त्यही भएर हाम्रो यो म काठमाडौँ लेडिज एसोसिएसनमा पनि छु कि, काठमाडौँ लेडिज एसोसिएसनको भाइस प्रेसिडेन्ट।
हजुर, यसको स्पोन्सर मतलब प्रायोजन
अनि त्यो स्पोन्सर होइन, यो प्रायोजन होइन, प्रायोजन त ब्याङ्कबाट भएको छ, एभरेस्ट ब्याङ्कबाट भएको छ।
एभरेस्ट ब्याङ्क है?
तर यो अर्गनाइज गरिदिने चाहिँ काठमाडौँ लेडीले गरेका छौँ हामी साथीहरू सबै मिलेर।
ए ए ए ए अर्गनाइज बाई।
अब यो अवेरनेस भन्यो होइन, धेरै कुरा गर्यो, घर दैलो गर्यो, के के गर्यो होइन, तर फेरि वर्षपछि फेरि त्यही रिपिट गरेर गइराख्नु पर्ने, त्यो गरिराख्नु पर्ने एउटा मुभी अथवा कुनै एउटा छ नि माध्यम फेरि रिप्ले गरेर मिल्ने होइन, त्यस्तो त्यो हिसाबले। अनि अब त्यो हिसाबले चाहिँ गरेको हो, यो अवेरनेसै भयो यो चाहिँ।
ठ्याक्कै मैले होइन यहाँ हाम्रो मुभीको डिरेक्टरलाई चाहिँ देखाएको छु र इन्ट्री पनि मारिसक्नु भएको छ उहाँले।
ए
हजुरलाई कङ्ग्रेचुलेसन दाइ फर्स्ट अफ अल, कस्तो भइरहेको छ फर्स्ट डिरेक्सन सर्ट मुभीको?
ल, thank you very much. First direction एकदम रमाइलो भइरहेछ। 3 दिनदेखि हामी यहाँ छौँ।
हामी अहिले ठ्याक्कै कहाँ छौँ रे?
अब अहिले हामी यो खोपासीको के भन्ने ठाउँ,
खोपासी नै होला,
पनौतीको
पनौतीबाट अलिकति माथि खोपासी, यो पुरा ठाउँलाई
पनौतीको खोपासी,
खोपसी पनि ठाउँ एउटा
चाहिँ खोपासी भन्छ, खोपासीभित्र पनि एउटा के एउटा शङ्खु
शङ्खु।
शङ्खु होइन,
शङ्खु होइन, यो ठाउँलाई प्रपर नाम चाहिँ थाहा, ठ्याक्क चाहिँ थाहा चाहिँ भएन,
कहाँ छौँ हामी ठ्याक्कै एक्ज्याक्टली थाहा छैन, जस खोपासीमै छौँ
ओके, डिरेक्टरमा हुन्छ नि डेब्यू गर्ने यो प्लानिङ चाहिँ पहिलादेखिको थियो कि अहिले आएर अचानक भयो?
खोपासीमा छौँ।
होइन। अब यो पहिलेदेखि नै एकदमै अब यो यता खासखुसहरू बनाइराखेको, यताउता खेलिराखेको भएको भएर अनि यतातिर इन्ट्रेस्ट लागेर यो पालि चाहिँ नि पहिलेदेखि लेख्थेँ, यो पनि आफैले गरेँ भनौँ न कोसिस।
हजुर, स्क्रिप्ट पनि हजुरले पहिलादेखि नै लेख्नुहुन्थ्यो होइन? कति टाइमको रिजल्ट हुँदा यो स्क्रिप्ट चाहिँ देखेदेखिको?
यो मेरो मैले लेखेँ होला झन् झन्डै लेखेको भनेर अब लेख्या लेख्या लेखा लेख्दा गरेँ होइन, जम्मा त्यो 15, 16, 17, 18 पेजको होइन, तर मैले 1-1.5 महिना लाग्यो होला प्रिपरेसन।
है?
ओके,
त्यो तुरन्त तुरन्तै फास्ट नहुने रहेछ कि, धेरै टाइम लाग्छ। यता ल्यायो के मिल्दैन, उता ल्यायो के छुट्टिन्छ।
चित्त बुझ्दैन होइन, काम राम्रो निकालौँ भन्ने हुन्छ नि त। ओके, सुरुमा जब तपाईँले एक्सन कट गर्नुभयो नि, त्यो अनुभव चाहिँ सेयर गर्नु न एकचोटि।
ए एक्सन कट गर्दाखेरि अब होइन, अब सधैँ सुनि नै राखेको चिज हो एक्सन कट होइन, सधैँ भइ नै राखेको हुन्छ। तै पनि अब एकचोटि क्यामेरालाई ठोकेर थुपसुप बालेर उल्टा त घन्टी सन्टी पनि ल्याएर पूजा गरेर होम गरेर अनि हामीले सुरु गरेको थियौँ।
घन्टी बजाएर धुप बालेर
रमाइलो भएको थियो।
रमाइलो
ओके, भाउजूले त दाइले एकदमै राम्रो गरिरहनु भएको छ भनेर प्रशंसा पनि गरिसक्नु भयो होइन?
उसलाई त मैले जे गरे पनि राम्रो लाग्छ नि।
पर्सनल्ली चाहिँ कस्तो फिडब्याक दिनुभएको छ, केही सजेसन दिनुभएको छ उहाँले तपाईँलाई?
पर्सनल्ली के पनि भनेको छैन, बरु उसले चाहिँ मलाई सपोर्ट गरिरहेको छ। पछाडि पछाडि अब सँगै बसेर चाहिँ अब सबै चिज हेरिदिइराखेको छ। मलाई चाहिँ नि अब यता सबै म्यानेजमेन्टहरूको कामहरू उसले गरिदिइराखेको छ, मलाई सजिलो भएको छ।
एकदमै प्रोडक्सन सबै सम्हाल्नु भएको छ होइन?
प्रडक्सन सबै सम्हालिदिएको छ, यता उता जे होस् सजिलो छ।
ओके, यो दुईजनाको सहकार्य
त्यसो भनेर फेरि सबले फेरि आफ्नो आफ्नो अब श्रीमानले चाहिँ श्रीमतीलाई प्रडक्सन ह्यान्डल गराउने, श्रीमतीले फेरि आफ्नो श्रीमानलाई प्रडक्सन ह्यान्डल गराउनेतिर मोटिभेट होला नि फेरि सबैजना।
बुढीको।
भयो भने त झन् राम्रो नि।